दामी छ यार।
खै पैसा कति हो हेर न।
पैसाको म्याटरै भएन नि दाजु, पैसाको म्याटर भएन नि, राम्रो लाग्नु पऱ्यो कि।
आम्बो राम्रो चाहिँ राम्रो छ कि तर
राम्रो लागेन क्या,
राम्रो हुन्छ नि त। अनि भाइ तुम क्या लेके आया दिखाओ तो।
पहिले लिएर
मैं तो डाल दिया मैं। अगर एयरपोर्ट पे हनी चिकन लग जाए ना बेचने।
ल्याउने चाहिँ केही होइन, यी मुर्दारहरूले यसरी सेतो सुँगुर जस्तो देखेछ त भाइ तिमी त। खै यता हेर त, ठ्याक्कै बाख्रा चोर देखेछ, बाख्रा चोर जस्तो देखेको गाउँको यार। भयो पैसा मेटर गरिदिए।
हेर्नु
कहाँ छ खै?
पैसे कहाँ किए तूने पे?
कहाँ उधर काउन्टर पे।
किए?
हाँ
ए यो फुद्दु जतिखेर पनि यो मुर्दारले फोकटमा तिर्यौँ यार 27 युरो।
ये तेरी ओहो।
फाइनली गाइस हामी यी एयरपोर्टमा आइसकेको छौँ। अब हामी यहाँबाट तल जान्छौँ अनि त्यसपछि चाहिँ अनि हामी फ्लाइट पक्रिन्छौँ, बोर्डिङ सोर्डिङ गर्छौँ अनि चाहिँ के कसो हुन्छ चाहिँ हामी देखाउँछौँ है त। यहाँबाट यस्तो के पार्किङहरू पनि कति मजा मजाको कस्तो मिलाएको छ यार। हाम्रोतिर भने यस्तो क्राउड हुन्छ अनि पार्किङहरू पनि हुँदै हुँदैन क्या। त्यही भएर चाहिँ उता आएर यी कसैले दिन सुरु गरिसके यसैमा। अब हामी यहाँ एकैछिन बस्छौँ अनि त्यहाँबाट जान्छौँ। अहिले गएपछि हामी एयरपोर्टभित्र छिरिसकेको छौँ। अब यहाँबाट चाहिँ भित्र जाने कुरो हुन्छ अनि भित्र गइसकेपछि बोर्डिङ सोर्डिङ लिनुपर्छ। तर हामी चाहिँ अलिक छिटो नै आयो क्या। अब वहाँबाट चाहिँ ट्याक्सी गरेको, ट्याक्सीले चाहिँ एकदम छिटो पुऱ्याइदियो। त्यही भएर चाहिँ यहाँ अझै 3 घन्टा छ। खासमा चाहिँ यहाँ अब 1 घन्टा हुँदै आए पनि, 1 घन्टाको टाइम निकालेर आए पनि चाहिँ पुगिन्छ। तर चाहिँ यहाँ एकदम छिटो आइयो हामी चाहिँ। C31, हाम्रो C31मा परेको छ अरे। अब चाहिँ हामी यहाँबाट जान्छौँ बोर्डिङको लागि। सायद गेट त अझै खुलेको छैन जस्तो लाग्छ। सानो एयरपोर्ट हुन्छ नि त, अनि त्यही भएर चाहिँ गेट नखुल्यो होला अहिलेसम्म। भाइ मैं तो सुसु करके आ रहा हूँ, कहाँ यहाँ है क्या? यस्तै हो गाइस, नेपाल जाने हो भनेपछि छुट्टै एक्साइटमेन्ट हुन्छ ट्राभल गर्नको है, ट्राभलहरू गर्न। अब थाहा छ नि त नेपाल होइन भन्ने कुरा, अनि त्यस्तो एक्साइटमेन्ट नै केही नहुने के। अनि फेरि अब त ब्याक टु फेरि भोलिबाट त काम, अनि के गर्ने, यस्तै हो। 3 दिनको भ्याकेसन पनि सक्यो। अब चाहिँ हाम्रो बोर्डिङ सोर्डिङ पनि अब भइसकेको छ। अब यहाँबाट चाहिँ हामी अब गेटतिर जाँदैछौँ। अब फाइनली अब अरे वाह, झिल्के लग रहा है, झिल्के भाइ। लेना त कुछ है ही नहीं, ल्याउने चाहिँ केही होइन। यी मुर्दारहरूले यसरी यसरी यहाँ केही ल्याउने भए त मै मरिजाऊँ। यो सेतो सुँगुर जस्तो देखेछ त भाइ तिमी त।
दामी छ यार, दामी छ यार।
खै पैसा कति हो हेर न।
पैसाको म्याटरै भएन नि दाजु, पैसाको म्याटर भएन नि, राम्रो लाग्नु पऱ्यो कि।
आम्बो राम्रो चाहिँ राम्रो छ कि तर पैसा कति हो भन्ने कुरा हो।
पैसा छ,
भिडियोमा त झन् बवाल देखेछ नि।
अर्को ट्राई गर्नु।
कुन चाहिँ? हामी चाहिँ अहिले ड्युटी फ्रीमा छौँ। मलाई थाहा छ यो भाइले लिनेवाला त केही होइन होइन, त्यही पनि टेस्ट हानिदिइरहेछ। कुन बोसको हो छ? धेरै महँगो त छैन यो, कतिको छ यो? जम्मा छ 1821 कोरोन भनेको कति भयो?
180 रुपियाँ।
ए धेरै त रहेनछ, जम्मा 180 युरो मात्रै रहेछ। मलाई थाहा छ कि यिनी मुर्दारहरू लिनेवाला त केही होइन, चेक गर्ने मात्रै हो कि यिनीहरू। खै यता हेर त, ठ्याक्कै बाख्रा चोर जस्तो देखेछ, बाख्रा चोर जस्तो देखेको गाउँको यार। भयो पैसा मेटर गर्दिनँ भने होइन तिमीले?
हेर्नु राम्रो लागेन क्या,
राम्रो
पैसा खानलाई त जग्गा हुनु पऱ्यो
त्यही गाइस हेर्नु न, अब यत्रो बेरसम्म हेऱ्यो उसले लगायो होइन, क्या दामी रहेछ भन्दै भन्दै थियो। अनि अहिले चाहिँ
ये फिक्का तो नहीं ले जाना?
फिक्का क्या
होइन दाजु।
फ्रीडम है बर्गर में।
क्या लियो?
लिडो ह्यासबर्ग केही खान सक्छ नि। म त केही पनि लिएन,
के लियो?
लेना कुछ
त्यो काम छैन हौ, मसँग टन्नै छ घरमा।
किन लिएन?
त्यस्तो
टन्ने भन्नाले कुन ठाउँ गयो भनेर यसो हुन्छ नि त।
यस्तो छ नि,
अनि
ये देख बल्लू बल्लू बल्लू,
पहिले लिएर
भाइ तुम क्या लेके आया दिखाओ तो,
मैं तो डाल दिया बैग में।
पीछे वाले नाला।
चस्मा मेरा पनि ब्यागमा,
मैले चाहिँ यो लिएर आएँ, फ्रिजमा छिपाउन
मेरा भी ऐसी सेम ही।
मैले ब्यागमा हालेको छु,
मिल्छ। यो भाइले चाहिँ केही लिएन छ, अनि उसले पनि सेम ल्यायो।
ब्यागमा राखेको छु हौ।
तिमीले ब्यागमा ल्यायो? कहाँ छ खै?
पैसे पैसे कहाँ किए तूने पे किए तो किए
कहाँ? उधर काउन्टर पे? हाँ
ए यो फुद्दु फुद्दु बना रहा है,
ये दे लिया। ओहो जा जा वो लेके आ रेड बुल, फिर चलते आगे।
कहाँ छ हौ?
दिखा।
अब रेड बुल पिउने हो तपाईँ? रेड बुल पिउने कि नपिउने?
गोली दिएछ यार।
रेड बुल पिउने कि नपिउने?
रेड बुल लिएर आऊ, रेड बुल भन्दा पनि लिएर आऊ यार, अब के भन्ने।
जल्दी जा, देखो तूने वो देखना।
चलो आगे चलते। अब हामीले चाहिँ अल्छी लाग्यो भनेर चाहिँ एनर्जी ड्रिङ्क किन्न गएको छ। अनि त्यसपछि चाहिँ अब यहाँ चाहिँ म पिउँदैन कि, अब सफरमा हिँडिसकेपछि साथीभाइहरू लिएर आएपछि पिनै पर्ने हुन्छ होइन। र यो पियो भने यस्तो चिसो छ यार, पिसाब लागेर उहाँ कोक पिएको म्याकडोनल्ड्समा पिसाब लाएर बिजोग भइरहेछ। अनि फेरि चाहिँ यो लिएर आएँ। अनि मुर्दारहरूले यसरी यसो गर्दै हिँडेछ। रमाइलो छ जिन्दगी, रमाइलो छ है, रमाइलो छ रे जिन्दगी।
अगर एयरपोर्ट पे हनी चिकन लग जाए ना बेचने,
हस्, रमाइलो छ, रमाइलो छ केटाहरू, इन्जोय गरेछ।
रीगा के एयरपोर्ट पे ना गन पे खोलना चाहिए
हाँ ये तो चाचा को बोल्नु पड़ेगा। क्या है भाइ? फेरि यस्तो हुन्छ कि हाम्रो
भाई। देख C31 पे मिल जाना किसी ने भी अगर कुछ ऐसे होएगा।
बानी के हुन्छ भने लिने चाहिँ केही होइन है।
इसका कितना प्राइस होगा?
यहाँ छ नि यो मुर्दार, यसले चाहिँ लिने केही होइन कि यसले, तर हेर्न चाहिँ जे पनि छोड्छ।
अरे ये गाड़ी में लगाने के लिए ना, अगर तू अपनी कार में लगाए।
खै मुर्दारहरू कहाँ गएछ छोडेर। म चाहिँ पिसाब गर्न भनेर माथि गएँ, तर खै कुन गेटमा हो? म त बोर्डिङ पनि हेरेको थिएन, अब बोर्डिङ हेर्नुपर्छ यार, छोडेर गएछन् सबैले। ओए होए होए होए, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो खै, कता हो, कता छन् यो, कताको गेटमा छन्? खोजिरहेको छु मैले, कतातिर छन् है यिनीहरू। मैले अहिलेसम्म यो चाहिँ बोर्डिङ पासको चाहिँ गेट नम्बर हेरेको थिएन कि, किनकि सब यिनीहरू थिए नि त दुईजना, अनि फेरि त्यही भएर चाहिँ हेरेकै थिएन। अहिले चाहिँ हेरेको C31 gate number रहेछ। अब यहाँबाट जान्छु अगाडि। यिनीहरू चाहिँ म माथि पिसाब गर्न भनेर गएँ, यिनीहरू चाहिँ छोडेर हिँडेछ क्या। यिनी गद्दारहरूलाई कहाँ छन् म हेर्छु है त। यस्तो छ, त्यस्तो भिडभाड पनि छैन। अनि यसरी चाहिँ भिडभाड त त्यस्तो साह्रो होइन यतिको त। तर मेरो गेट नम्बर चाहिँ कति हो, C31 कहाँनिर छ खोज्नुपर्ने हुन्छ। अनि उनीहरूलाई भेटाउनु। अब हेरौँ है कहाँनिर रहेछ। मुर्दारहरूले त पुरै छोडेर हिँडेछ यार, टाढै रहेछ गेट नम्बर पनि। अनि अब हिँडेछु खै गेट नम्बरै भेट्दिनँ त यार। नहीं पहुँचे यार, मैं समझ में नहीं आ रहा है कहाँ है। तुम लोग साथ में आए तो कम से कम साथ में आना चाहिए ना। कहाँ है वो भी नहीं उठ रहा है फोन, कहाँ है? तुम लोगों ने यार मरा दिया। यही है क्या गेट?
बस नहीं, मैं तो जा रहा हूँ, अब उड़ने वाला है भाई, जल्दी हो गया। बोर्डिङ बोर्ड देखो पहले, चेक करो बोर्डिङ बोर्ड में देखो टाइम चेंज हो गया। हाँ। चलो चलो चलो। तिनीहरू अझै पछाडि छुटेछ कि, म चाहिँ आइसकेको छु, तिनीहरू चाहिँ तल नै रहेछ। म चाहिँ C31 मेरो गेट नम्बर आइसकेको छ। अनि त्यो दुईजनाहरू म अगाडि गएँ भनेको उनी पछि नै रहेछन्। हिँड्न त मभन्दा अगाडि हिँडेका तर पछाडि चाहिँ अब के के हो अब त्यही त हो नि। अनि गएर मभन्दा पछि आउँदैछन्। आउने मान्छेहरू यिनी हो कि गाइस, हेर न सक्कलले, ए सक्कलले भाई तुम लोग यार छोड़ के क्यों आए, मेरे को समझ नहीं आया।
बैठेगा भाई यार, गेट बहुत दूर था, हम आ गए।
अगर मैं नहीं मिलता तो फिर
कैसे नहीं मिलते यार,
दामी देखिरहेको छ यो। भाइ चलो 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 चलो, हेर्न यहाँ कसो गरेछ मुर्दा रे। ए
कुखुरा पनि कति खान्छ।
हमारे को छोड़ के नहीं जा सकते।
ठुलो खसी भैँसी भने न
अब फाइनली गाइस हाम्रो चाहिँ बोर्डिङ खुलिसकेको, बोर्डिङ त हो गया, गेट नम्बर पनि खुलिसकेको छ, गेट नम्बर पनि खुलिसक्यो।
अरूलाई बनाउन नआएर पकाउन
अब हामी चाहिँ यहाँबाट जान्छौँ, फेरि रिगा गएर भेट्नुपर्छ। अब त भोलिबाट फेरि त्यही हो काम, घन्टा हान्ने नै हुनेछ आज। अबे यार लामा यार यता गाइस हामी ठ्याक्कै अब प्लेनमा पनि चढिसक्यौँ।
अबे
अब चाहिँ हामी रिगा गएर भेट्नुपर्छ है त। रिगा गएर ल भयो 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 क्या।
चल चलो पीछे आंदे इसको भाई।
प्लेनबाट उत्रिन्छौँ अनि यसै छ केटाहरू यसरी बसिरहेछ।
The entire crew, thank you for flying Norwegian and we hope to see you on board again soon.
मेरो चस्मा चाहिँ छुटेकै छैन, एउटा यता छ।
Sveicam jūs Rīgā! Esam atlidojuši 10 minūtes pirms ieplānotā ierašanās laika.
अब चाहिँ एयरपोर्टबाट बाहिर निक्लिनुपर्छ अनि त्यसपछि घरतर्फ लाग्ने होइन त।
Lūdzu, palieciet savās īstās vietās ar saslēdzētām drošības jostām līdz brīdim, kamēr lidmašīna ir
सेन्टरमा गएर पहिला खाना खानुपर्छ, ल्याम्म ल्याम्म परेको
ल्याम्मा हो, ल्याम्मा होइन झ्याम्मा झ्याम्मा,
pilnībā apstājusies un drošības jostu gaismas zīme ir izslēgta.
झ्याम्म झ्याम्म
झ्याम्मा झ्याम्मा खाना खाने अनि त्यसपछि रुममा जाने अनि फेरि झ्याम्मा झ्याम्मा के गर्ने फेरि है,
Pārlieciniet, ka jūsu bagāžas vienības lidmašīna P un avārijas
सुत्ने रेस्ट
सुत्ने, झ्याम्मा
ietekme.
गर्ने,
झ्याम्मा सुत्ने अरे।
Esiet uzmanīgi atverot
पाकेको छ।
ल गाइस रुममा आएर भेटौँ।
plauktus.
फाइनल्ली गाइस हामी रिगाको एयरपोर्टमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी सेन्टरतर्फ जान्छौँ अनि त्यहाँ गएर यसो केही एप्सहरू हान्ने कुरा हुन्छ अनि त्यहाँबाट चाहिँ रुममा अब आफ्नो आफ्नो बाटो त रुमतिर जाने, भोलि आएर फेरि ब्याक टु घन्टा हान्ने होइन, यहाँ हान्ने घन्टा हान्ने।
आफ्नो आफ्नो बाटो लाग्यो। हो,
तर ट्राभलिङ भनेको 1-1.5 घन्टाको प्लेनमा चाहिँ दामी हुँदो रहेछ क्या है।
1.5 घन्टा, 1 घन्टा, 1.5 घन्टा
1 घन्टा 1.5 घन्टा नत्र त शरीर पाटेर क्या झ्याउ हुन्छ नि त यार लामो सफरमा त, कान बन्द हुन्छ होइन।
कान बन्द भयो।
1-1.5 घन्टाको चाहिँ मजा आउने ठ्याक्क, सर्ट एन्ड स्विट दामी।
यहाँ यो
ए यहाँ टक्क एयर बाल्टिक देखिरहेछ। गाइस एउटा काण्ड भयो भने खासमा चाहिँ हाम्रो चाहिँ ह्यान्डब्यागै हो कि, ह्यान्डब्याग 5 किलो जति थियो, तर त्यो ह्यान्डब्याग चाहिँ ग्रुपबाट टिकट काटेको थियो नि त, अनि त्यही भएर चाहिँ एक्स्ट्रा पे गर्नु पऱ्यो क्या हामीले 27 युरो होइन। अनि त्यही भएर चाहिँ अब हामीले ब्याग यहाँ लिँदैछौँ, त्यो उसले चाहिँ ब्याग ल्यायो, त्यो साथीले आइ पनि सकेछ। अब अर्को ब्याग भएदेखि हामीले पे गर्नु नपर्ने, तर यो स्पेस छैन त्यहाँ राख्न मिल्दैन भनेर भने कि। अनि त्यसपछि चाहिँ 27 युरो फोकटमा तिर्यौँ यार, 27 युरो। बाफ्रे बाफ्रे आइसकेको रहेछ। हामी अहिले रिगामा आइसकेका छौँ। यहाँको मौसम पनि चिसो चिसो अनि हल्का पानी परिरहेको रहेछ कि, अनि त्यही भएर चाहिँ अब यहाँबाट हामी सेन्टर जान्छौँ अनि सेन्टरमा केही खाएर सेन्टरबाट चाहिँ रुमतिर जान्छौँ। फाइनली गाइस हामी बस्ने सहर आइसकेको छौँ। हामी यो चाहिँ ओरिगो हो, हाम्रो सेन्टर, हामी बस्नेदेखि नजिकैको सेन्टर। अब चाहिँ हामी यहाँबाट चाहिँ घरतिर जाने कुरो हुन्छ। र आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye.